नमस्कार, म रमेश तिमल्सिना। 10 वर्ष लामो सशस्त्र द्वन्द्वको औपचारिक अन्त्यको घोषणा गर्दै सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच शान्ति सम्झौता भएको निकै वर्ष भइसकेको छ। 2052 साल फागुन 1 गतेदेखि 2063 साल मंसिर 5 गतेसम्म सरकार र तत्कालीन विद्रोही माओवादी दुवै पक्षबाट भए गरेका मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाको सत्य तथ्य पत्ता लगाउनु पहिलो काम हो भनी विस्तृत शान्ति सम्झौतामा भनिएको थियो। विस्तृत शान्ति सम्झौता 2063 साल मंसिर 5 गते भएको थियो। विस्तृत शान्ति सम्झौतामा भनिए अनुसार राजनीतिक मुद्दाहरूको सम्बोधन भएको भए पनि द्वन्द्व पीडितका मुद्दा भने जस्ताको तस्तै छन्। यसै सन्दर्भमा आज हामी द्वन्द्व पीडितको न्याय र मानवाधिकारका विषयमा कुराकानी गर्छौं। कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुमन अधिकारी। उहाँ द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद रमेश सर।
यहाँहरू संक्रमणकालको अन्त्य गरौँ, द्वन्द्व पीडितको न्यायको काम गरौँ, मानवाधिकार बहाली गरौँ भनेर न्यायिक अभियानमा लागेको वर्षौं बितिसक्यो। यहाँहरूको घरको व्यक्ति गुमाएको, बेपत्ता पारेको अथवा घरका परिवारका सदस्यहरूले यातना पाएका घटनाहरू बोकेर राजनीतिक दलका ढोकाहरूमा घचघच्याउँदै हिँड्नुभयो, तर राजनीतिक दलले सुन्दैन। अब के गर्दै हुनुहुन्छ अहिले?
हजुर, त्यही त हजुर सरले ब्याकग्राउन्डमा भन्नुभयो कि अब यो चाहिँ शान्ति सम्झौतामा चाहिँ 63मा जुन भएको थियो त्यसले 60 दिनभित्र चाहिँ हत्या र बेपत्ता पारिएका व्यक्तिको चाहिँ अवस्था सार्वजनिक गर्ने भनेर उहाँले कमिट गर्नुभएको थियो। 6 महिनाभित्र आयोग बनाउने अनि द्वन्द्वकालमा दुवै पक्षले गरेका अपराधहरूको चाहिँ छानबिन गरेर पीडितलाई न्याय दिने र द्वन्द्वको अन्त्य गर्ने लगायतका प्रतिबद्धता उहाँहरूले गर्नुभएको थियो। अब उहाँहरूको चाहिँ अब यो पीडितकै रगत र आँसुको जगमा गणतन्त्र आयो, समावेशीकरण अब सबै कुराहरू भयो, उहाँहरूको चाहिँ व्यवस्थापन भयो, राष्ट्रपतिदेखि लिएर होइन वडासम्मको सबैले चाहिँ अब उहाँको व्यवस्थापन भयो अनि प्रदेश छँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब आफूले चाहिँ मोज मस्ती गर्न पाइहाल्यो, यो पीडितको पीडा त के मतलब होइन, पीडितको पीडालाई समाधान गर्यो भने फेरि आफै परिहाल्ला भन्ने पनि उहाँलाई त्रास पनि होला कतिलाई होइन, त्यो कुरा पनि छ। भनेपछि आजको दिनसम्म पनि यसलाई चाहिँ साँच्चीकै चाहिँ स्वीकार्य ढङ्गले सम्बोधन गर्ने चाहिँ मामिलामा चाहिँ यो तिनवटा दल र तिनवटा दलको नेतृत्व चाहिँ कति पनि उहाँ चाहिँ जवाब दिएर सिरियस नभएको चाहिँ मैले चाहिँ त्यो कुरा भन्न चाहिँ म बाध्य छु होइन। किनभने त्यो कुरा म आफै 23 वर्ष भयो होइन, 52 सालमा पीडित भएको पीडितको कुरा गर्ने भने अहिले 30 वर्ष भइसक्यो। भनेपछि एउटा 30 वर्षमा एउटा पीडित घरमा चाहिँ आफ्नो चाहिँ अभिभावक मारिएको छ, आफ्नो चाहिँ बेपत्ता पारिएको छ, अङ्गभङ्ग भएको छ, विस्थापित भएको छ भनेपछि उसको चाहिँ अभिभावक छैन, उसको चाहिँ अब जीविकोपार्जन कसरी चलेको होला, उसको स्वास्थ्य कसरी चलेको होला, त्यस्तो अवस्थाको पीडितलाई चाहिँ अब चाहिँ यो नेताका चाहिँ ढोका ढोकामा चार्न होइन तपाईँको 30औँ वर्षसम्म लगाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ खुब ठुलो भएको छु हामीले उहाँलाई त्यो चाहिँ महसुस भएको होला। तर चाहिँ यो चाहिँ साह्रै दुःखदायी चाहिँ साह्रै लाज लाग्दो कुरा चाहिँ मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नेताहरूलाई चाहिँ हामी त ठुला मान्छे हौँ, हामी त दिने हौँ, दाता हौँ, पीडित भनेको त मगन्दे हुन्, मागी खाने हुन् होइन, यिनीहरू चाहिँ यिनीको हैसियत केही पनि छैन, सेवाग्राही हुन् भन्ने ढङ्गको उहाँको जुन माइन्डसेट छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। हामी पनि एउटा चाहिँ सार्वभौम नागरिक हो, द्वन्द्व पीडित भनेको पनि घटनाहरू उहाँले घटाउनु भयो। अहिले उहाँहरू चाहिँ आपसमा मिल्ने होइन, मुही खाने अनि सत्ताको चाहिँ साझेदार बन्ने, कहिले कोसँग कहिले कोसँग गर्ने र पीडितका चाहिँ अब न्यायको मामिला चाहिँ उहाँले अवरोध गर्ने काम चाहिँ दलका नेताहरूले जुन गर्नुभएको छ त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ हाम्रो पीडा छ, अब हामीले त त्यस्तो केही मागेको पनि छैन। हामीले जे घटना भएको हो त्यो अनुसारले अब युद्धको नियम बाहिर गएर भएको घटनाहरूको चाहिँ त्यो तिमीहरूले सरकारले राज्यले त्यसको अनुसन्धान गर, सत्य तथ्य पत्ता लगाऊ, हामीलाई त्यो कुरा के भएको, कसले गरेको, किन गरेको, कसरी गर्यो, त्यो कुराहरू सबै परिवारहरूलाई भनिदियो त्यसै भरिका पीडितहरूलाई। र अब गम्भीर अपराधमा चाहिँ प्रमाण भेटेसम्म त्यसलाई कारवाही गर, त्यसै गरेर मिलिँदा कुरा पनि सामान्य अपराध त्यहाँ त्यो पनि स्पेस छ, परिपूरणहरू देऊ र भोलि गएर द्वन्द्व चाहिँ नहुने चाहिँ सुनिश्चित गर भनेर चाहिँ हामीले चाहिँ त्यो कुरा सरकारलाई भन्दा पनि त कुरै होइन, साथीहरूले आफै जान्नुपर्ने कुराहरू हो। र यतिका वर्ष हामी कति त्यो सङ्घर्ष गर्न पर्यो, त्यसले गर्दा कति मुद्दामा हामीलाई अब कति सडकमा गइयो, कति ज्ञापन पत्र लेखियो, कति आर्टिकल लेखियो, कति इन्टरभ्यू दिइयो, तर आजको दिनसम्म पनि उहाँहरू चाहिँ पीडितको पीडालाई भागबन्दा गर्ने, आफ्ना नातागोता कार्यकर्तालाई चाहिँ जागिर खुवाउने, र त्यसो प्रकार अहिले जुन आयोग बनेको छ त्यो श्रृङ्खला चाहिँ दोहोरिएको छ। यसमा हाम्रो साह्रै दुःख छ।
यो आयोग बन्नुभन्दा अगाडि यहाँहरू विभिन्न राजनीतिक दलहरूको कार्यालयमा अथवा दलका नेताहरूको निवासहरूमा गएर भेटघाट गर्नुभयो। त्यति बेला यहाँहरूको कुरा सुन्दैनन् कि सुनेर पनि त्यसलाई टार्ने काम मात्रै भइराखेको छ?
होइन, उहाँहरू चाहिँ त अब उहाँहरूले चाहिँ अब यही द्वन्द्वकालीन घटनाको सम्बन्धमा उहाँले कतिलाई भेट्नुहुन्छ होइन, विदेशीहरूले भेट्नुहुन्छ, देशका पनि अब विभिन्न चाहिँ बिचौलियाहरूले भेटेको हामी सुन्छौँ होइन। उहाँहरूको चाहिँ अब दिनदिन जस्तो भेटेको पनि सुनिन्छ कता कता होइन। भनेपछि अब उहाँहरूले चाहिँ कमसेकम अरूको कुरा सुन्दाखेरि चाहिँ यी त पीडितको लागि हो, पीडितहरू के भन्छन्, के चाहन्छन्, के भयो न्याय हुन्छ, प्रक्रिया कसरी सहभागी गर्नु हुन सक्छन्, कसरी गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले हामीलाई कहिले पनि बोलाउनु भएन होइन। भनेपछि हामीले नै आफैले समय मागेर पटक पटक समय मागेर चाहिँ जस्तो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ समय नै नदिनु कहिले पनि होइन। बल्ल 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 हामीले गत वर्ष चाहिँ यो संशोधन हुने ताका पनि उहाँको सचिवालय हामीले धेरैपल्ट प्रयास गऱ्यौँ, तर समय कहिले पनि दिएन। अघिल्लोपल्ट 3.5 वर्ष उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँलाई हामीले भेट्न पाइएन होइन, कति समय माग्दाखेरि पनि। भनेपछि अब अहिले बल्ल बल्ल हामीले भेटियो र हामीले भेटेको पनि कति बेला चित्त चाहिँ नबुझेको रहेछ होइन, किन पीडितहरूले भेटेन भन्ने कुरा पनि कता कता त्यो भएको भन्ने पनि सुनियो। भनेपछि उहाँहरूको प्राथमिकतामा पीडितहरूको कुरा सम्बोधन गर्ने, पीडितहरूलाई भेट्ने, पीडितहरूको कुरा सुन्ने र त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ मानसिकता उहाँको त भएको देखिँदैन। अब हामीले चाहिँ उहाँहरूको खास गरिकन तिनवटा नेताका दलका तिनवटा प्रमुख नेताहरूलाई हामीले चाहिँ जब यो सिफारिस समितिले यो चाहिँ अब नाटक गरेर जुन यो छोटो सूची प्रकाशित गर्यो यो वैशाखको 14 कि 15 गतेतिर होइन, त्यसपछि गएर चाहिँ अब सिफारिस समितिलाई त उहाँहरूले नै पहिला चाहिँ पात्र तयार पार्नुभयो। अनि त्यसपछि गएर चाहिँ पहिला चाहिँ एमालेलाई 4वटा, काङ्ग्रेसलाई 4वटा अनि माओवादीलाई 2टा दिने भनेर उहाँले चाहिँ त्यो अनुसारले चाहिँ भागबन्दा गर्नुभयो पीडितको पीडामाथि। त्यसै गरेर त्यो चाहिँ उहाँले पात्र पनि दलीय हिसाबले नातागोता कार्यकर्ताको तयार पार्नुभयो। त्यसपछि गएर चाहिँ उहाँहरूले चाहिँ सिफारिस समिति बनाउनु भयो। त्यहाँबाट त उहाँले चाहिँ त्यो नाम के अरे सिफारिस गर्ने प्रक्रिया अगाडि बढाउनु गराउनु भयो र निवेदन लिएको नाटक पनि गरियो अनि इन्टरभ्यू लिएको नाटक पनि पछि गरियो। अनि जुन सर्टलिस्ट जुन आयो त्यसमा चाहिँ गम्भीर चाहिँ पीडितहरूलाई अपमान गर्ने काम पनि भयो। एकदमै सबै यसलाई समाधान गर्न नसक्ने पात्रहरू त्यहाँ चाहिँ दलीय भागबन्डामा र नियन्त्रणमा राख्ने खाले चाहिँ पात्रहरू त्यहाँ राखेर सूची आएपछि हामीलाई चाहिँ त्यसमा गम्भीर आपत्ति भयो र हामी चाहिँ नेताहरूले भेट्न गयौँ। अनि हामीहरूले चाहिँ उहाँलाई चाहिँ कुरा त हाम्रो कुराहरू भन्यौँ, यो प्रक्रिया चाहिँ तत्काल चाहिँ सच्याउनुहोस्, यस्तो यो प्रक्रियाले यस्ता मान्छेहरू ल्याएर चाहिँ आयोगले काम गर्न सक्दैन, यो फेरि तेस्रो पटक पनि आयोग असफल नहोस्, यो प्रक्रिया रिभ्यू होस् भन्ने हामीले उहाँलाई चाहिँ एकदमै अनुरोध गऱ्यौँ, हाम्रो कुराहरू भन्यौँ होइन। तर चाहिँ उहाँहरूले चाहिँ अब प्रधानमन्त्रीले त हाम्रो कुरा खासै लामो 1.5 घन्टा जति उहाँसँग कुराकानी भयो, तर चाहिँ उहाँले आफ्नै बखान पनि गर्नुभयो, अलिकति हाम्रो कुरा पनि सुन्नुभयो, तर चाहिँ हाम्रो सवालमा उहाँ चाहिँ अलिकति गम्भीर भएको चाहिँ हामीले पाइएन। त्यसै गरेर काङ्ग्रेसको सभापतिलाई पनि भेटियो, उहाँ पनि त्यस्तो चाहिँ सिरियसली कुरा लिएको सुनिएन। अर्को चाहिँ अब प्रचण्ड जुन माओवादी अध्यक्ष हुनुहुन्छ उहाँलाई हामीले भेट्यौँ। अनि उहाँ चाहिँ अलिकति असन्तोष देखिनुहुन्थ्यो सिपाही समितिको कामप्रति। अनि उहाँलाई खास चाहिँ अब दुईवटा आयोगमा एक सदस्य दिएर चाहिँ पहिला अनि पछि चाहिँ एउटा सदस्य थपिदिएपछि अनि उहाँले चाहिँ हाम्रो कुरा चाहिँ सुनवाई गर्छु, म चाहिँ अब तिनवटा नेताहरूको मिटिङ पनि राख्छु, तपाईँहरूको कुरा चाहिँ त्यहाँ चाहिँ एउटा मिटिङ राख्ने म प्रयास गर्छु सिपाही समिति अध्यक्ष समेत भनेर उहाँले भन्नुभएको थियो। तर चाहिँ त्यो उहाँको कमिटमेन्ट कता गयो, तर चाहिँ उहाँले पछि एउटा सदस्य थपिएपछि बेपत्ता आएन, उहाँको 3 सिट भयो, उहाँ चाहिँ त्यसैमा चित्त बजाएर बस्नुभयो। भनेपछि पीडितको पीडालाई चाहिँ उहाँले चाहिँ अब आफैले समाधान गर्न प्रयास गर्नुपर्ने, पीडितलाई आफैले बोलाएर भेट्नुपर्ने त्यो कुराहरू उहाँले नगर्ने र हामीले गएर भेट्दाखेरि पनि उहाँले चाहिँ कुरो सुने जस्तो गर्ने, तर चाहिँ भित्तालाई सुनायो कि सरकारलाई सुनायो कि नेतालाई सुनायो त्यो चाहिँ हामीले फरक चाहिँ पाइएन होइन। त्यसले गर्दाखेरि उहाँलाई आफ्नो भागभन्डामा बढी ध्यान भएको देखियो, पीडितको पीडालाई सम्बोधन गर्नेतिर उहाँको ध्यान भएको चाहिँ हामीले पाएनौँ।
यहाँहरूको असन्तुष्टि प्रक्रियाप्रति हो कि आयोगमा छानिएका व्यक्तिप्रति हो?
अब व्यक्ति भनेको चाहिँ प्रक्रियाले तय गर्ने हो होइन।
हजुर।
हामी चाहिँ सिपाही समिति 76 सालमा पनि ओमप्रकाश मिश्र संयोजक हुनुहुन्थ्यो, उहाँलाई त्यो बेलादेखि हामीले चाहिँ यसको चाहिँ क्राइटेरिया प्रक्रियाको बारेमा उहाँलाई चाहिँ हामीले ज्ञापन पत्र बनाएर बुझाएका थियौँ।
हजुर।
त्यो हाम्रो कामै होइन, त्यो उहाँले आफै जान्नुपर्ने कुरा चाहिँ हो। अनि अब गएको उहाँ कार्तिकमा समितिको संयोजक भएर आउनुभयो, हामीले उहाँलाई पनि त्यो बेला पनि बुझायौँ। त्यसै गएर अहिलेको जुन अन्तिम पटक जुन यो 11 गते सिपाही समिति बन्यो, त्यसपछि चाहिँ अब उहाँहरूले हामीलाई एकपटक पनि सिपाही समितिले पीडितहरूलाई बोलाएन होइन। उहाँले को कोसँग भेट्नुभयो, को कोसँग मिटिङ गर्नु, को कसको दबाब उहाँलाई पर्यो, उहाँले जान्ने कुरा भयो। तर पीडितको लागि बनाएको सिपाही आयोग बनाउने सिपाही समितिले एकपटक पनि सिपाही समितिले त्यसले पीडितहरूलाई चाहिँ परामर्श गर्न आवश्यक ठानेन। हामीले यसमा परामर्श नगरे पनि हामी पीडित समुदायले चाहिँ 27जना विभिन्न नामहरू हामीले त्यहाँ सिफारिस गरेका थियौँ। र त्यो सिफारिस गरेका नामहरू चाहिँ भनेको टावरिङ व्यक्तिहरू ल्याउनुपर्छ, त्यसको चाहिँ क्षमता भएको व्यक्ति ल्याउनुपर्छ, एउटा स्पष्ट प्रक्रिया र मापदण्ड हुनुपर्छ, पब्लिक हियरिङ गर्नुपर्छ भन्ने हाम्रो माग थियो। तर चाहिँ उहाँले चाहिँ त्यतापट्टि कहिले पनि ध्यान दिनु भएन। र हामीले चाहिँ तपाईँहरूको मापदण्ड के हो, तपाईँ सर्टलिस्ट गरेको मापदण्ड के हो, मान्छे चाहिँ के के आधारमा ती 34जना चाहिँ छानिए, अरू 110 कतिजना त्यसको त्यो नाम पनि त्यसरी निकाल्नै मिल्दैन। उहाँहरूले जो जो आयो त्यसरी निकालिदिनु भयो।
त्यसो गरेर 34 जना चाहिँ अरूभन्दा कसरी उत्कृष्ट हुन्, के आधारमा हुन्, त्यो कुरा हामीले चाहिँ उहाँलाई चाहिँ माग गर्दाखेरि चाहिँ त्यो कुरा उहाँले पनि कहिले पनि पब्लिक गर्न सक्नु भएन। र पछि चाहिँ यो जुन इन्टरभ्यू उहाँले गरेर नामहरू निकाल्नुभयो, हतार हतार गरेर त्यो सर्भिस पनि धेरै निकालियो। र यो चाहिँ विधि प्रक्रिया मापदण्ड यसमा केही पनि अवलम्बन गरिएकै छैन। दलका नेताहरूले जे जे नामहरू दिनुभयो त्यही नाम चाहिँ समितिले अनुमोदन गरेर नाम निकालेको हो। त्यसले गर्दाखेरि चाहिँ अब आज अघिल्लो दिनसम्म चाहिँ निवेदन लिने अनि भोलिपल्ट सर्च निकाल्ने उहाँ निकाल्ने गर्नुभएको छ होइन। भनेपछि त्यसको चाहिँ ब्याकग्राउन्डहरू गर्ने कुराहरू, त्यो उम्मेदवारको बारेमा थप कुराहरू बुझ्ने कुराहरू उहाँले केही पनि गर्नु भएन। र यो जुन प्रक्रिया र मापदण्ड हाम्रो गम्भीर आपत्ति हो। यो चाहिँ डिजाइन ढङ्गले चाहिँ राजनीतिक भागबन्डा गरेर क्याप्चर गरेर चाहिँ जुन यो सिफारिस समिति चाहिँ त्यसको गुमराहमा परेर जुन नामहरू जुन सर्भिस निकाल्ने र सिफारिस गर्ने प्रक्रियाहरू गरियो, त्यसमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ क्षमतामाथि पनि हाम्रो प्रश्न हो नि त। भनेपछि अब यो स्पष्ट मापदण्ड र प्रक्रिया अवलम्बन गरिएन भनेपछि भागबन्डा मान्छे ल्याइयो भनेपछि क्षमतावान मान्छेहरूलाई बाइपास गर्ने र त्यहाँ अब भनेको मान्ने नियन्त्रण गर्ने खालको मान्छेहरू त्यहाँ ल्याएर आयोगहरू बनाउने जसरी गरियो, यो फेरि पनि पीडितको पीडामाथि भागबन्डा गर्ने र रगतको होली खेल्ने काम जुन अहिले दलका नेताहरूले गर्नुभएको सिफारिस समितिलाई अगाडि देखाएर यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति त्यसैमा हो होइन। यो सिफारिस समिति तपाईँले किन बनाउनुहुन्छ? भनेपछि नेताहरूको सिफारिस नै गर्ने हो भने त नेताहरूले सिधै नाम सिफारिस गर्दै भइहाल्यो, फेरि यो निवेदन लिने, फेरि यो अन्तर्वार्ता लिने, के के गर्ने, यो तपाईँ यो नाटक किन गर्नुहुन्छ भनेर उहाँलाई सोधे पनि थिएँ, तर उहाँले त्यस्तो होइन भन्ने कुरा गर्नुभयो। तर चाहिँ अन्तिममा चाहिँ यो सबै विधि प्रक्रिया कुल्चिएर अनि त्यसै गरेर चाहिँ यो देखाउने ढङ्गले नाटक मञ्चन गरेर त्यसरी चाहिँ जस्ता व्यक्तिहरू चाहिँ अब यो नाटक गर्दा भागबन्दा गरेर गरियो, उहाँको क्षमतामाथि पनि हाम्रो प्रश्न छ। त्यसले गर्दा चाहिँ प्रक्रिया र मापदण्ड अनि त्यसै व्यक्तिहरूको जुन त्यहाँ क्षमता छ त्यसमा चाहिँ हाम्रो गम्भीर चाहिँ प्रश्न छ।
यहाँले अघि अलिकति बिचौलियाको कुरा गर्नुभयो, सङ्क्रमणकालीन न्यायका विषयमा पनि बिचौलिया हुँदा रहेछन्।
अब यो बाहिर देखिँदैन तर भित्रभित्रै हेर्दाखेरि चाहिँ होइन तपाईँको दिनदिनै त्यहाँ नेता कहाँ जाने, प्रधानमन्त्री कहाँ जाने होइन, त्यो ढङ्गले चाहिँ यो सिफारिस समितिलाई भेट्ने, छिटो छिटो गर्नु पर्यो भन्ने, त्यसरी चाहिँ निकै चाहिँ त्यसमा चाहिँ खेल एकदमै खेलिएको कुराहरू चाहिँ त्यो कुरा हामीले चाहिँ त्यो सुरु सुनेका छौँ होइन। अब उहाँहरूले चाहिँ कतिपय पीडितहरूलाई पनि लगेर चाहिँ प्रयोग गर्ने पनि प्रयास पनि गर्नुभयो, जसलाई चाहिँ यो पद चाहिँ जसरी पनि पद चाहिएको छ होइन, उहाँ चाहिँ दलको कोटामा पर्नु भएको छ। त्यसै गरेर त्यो कोटामा परेपछि भोलि गएर कता कता फुत्किएला, फेरि सत्ता पनि कता कता के के होला भन्ने ढङ्गले यसलाई छिटो छिटो गर्ने र छिटो छिटो गर्नु पऱ्यो भन्दा उहाँले चाहिँ अब सम्बन्धित ठाउँहरूमा गएर निकै चाहिँ दबाबहरू दिएको होइन, दिनदिनै धाएको र पीडितहरूको विपक्षमा पनि विभिन्न कुराहरू चाहिँ गर्दै हिँडेको होइन भन्ने कुरा पनि हामीले सुनेका छौँ। यो पीडितहरूमाथि चाहिँ जुन यो अनर्गल प्रचार पनि त्यहाँ भएको छ, त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। यसमा चाहिँ हामीमाथि अपमान भएको छ, धोका पनि भएको छ यस्ता गलत हरकतले गर्दाखेरि चाहिँ।
यो न्याय र मानवाधिकारका विषयमा बोलेर नथाक्ने सरकार र राजनीतिक दल र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धतामा कहिल्यै नचुक्ने हाम्रो सरकार र राजनीतिक दलहरू द्वन्द्व पीडितको न्याय र मानवाधिकारका विषयमा किन यति कमजोर कार्यान्वयनमा उत्रियो होला?
अब पहिलो कुरो त अब द्वन्द्व जसले गर्नुभयो दुई पक्षबाट होइन, अनि उहाँहरू नै अब शान्ति सम्झौता मार्फत चाहिँ सत्ताको साझेदार हुनुभयो भनेपछि अब दुवै पक्षबाट चाहिँ जाजातिर भएका छन्।
हजुर,
अब त्यो जाजातिर अनुसन्धान गर्ने, भोलि गएर चाहिँ अब द्वन्द्व युद्धलाई अन्त्य गर्नको लागि अब कानुन कारबाही गर्नुपर्ने कुराहरू भयो भने दुवै पक्षका चाहिँ मान्छेहरू चाहिँ पर्ने ध्यान देखिन्छ। अब भनेपछि को को पर्छ त भोलि गएर घटनाको अनुसन्धान देखाउला भनेपछि त्यसले गर्दा तैँ चुप मै चुप, त हामी झगडा गरेका छौँ, अब हामीले सत्ता पाइहाल्यौँ, मिलेर खान पाइहाल्यो। त्यसै गरेर चाहिँ अब यसलाई खोतल्यो भने त भोलि गएर पीडितले न्याय पायो भने त भनेपछि अब हामी नै परिहाल्ला, हाम्रै मान्छे पर्लान् भनेपछि चाहिँ अब तैँले मेरो कुरा नउठा, म तेरो कुरा उठाउन्न भनेपछि उहाँहरू चाहिँ दुई पक्षहरू जो सत्ता पक्ष र के अरे सरकार पक्ष र विद्रोही पक्ष हुनुहुन्छ, उहाँको चाहिँ त्यो मेलो मोटो भएको देखिन्छ। र उहाँहरूको रणनीति भनेको चाहिँ यसलाई चाहिँ डिले डाइल्युट डिनाइ, पीडितहरूलाई गर्न खोजे जस्तो चाहिँ गर्ने होइन। हामीले ऐन पनि बनायौँ, हिजो अध्यादेश पनि ल्याइयो, पीडित न्याय पनि ल्याएको भनेर उहाँले भ्रम पनि छर्नुभयो, हामी मुद्दामा गयौँ। त्यसो गर्दा फेरि त्यसो अध्यादेश के अरे त्यति बेला चाहिँ अब कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेशै आयो सर्वोच्चबाट भनेपछि फेरि ऐन आयो, ऐनको विरुद्धमा हामी फेरि मुद्दा हाल्न जान बाध्य भयौँ भनेपछि आए पनि उहाँले बनाउनु भयो। भनेपछि यसो गर्न खोजे जस्तो चाहिँ गर्ने, आलटाल गर्ने, तर चाहिँ पीडितलाई न्याय दिने भन्दा पनि अब ऐन पनि पीडकलाई माफी दिने ढङ्गले चाहिँ बनाउने र आयोग पनि एकदम कमजोर बनाउने र यसो आयोग छ नि त भनेर देखाउने, विदेशीहरूलाई पनि देखाउने, कमिटमेन्ट पनि गर्ने, तर चाहिँ यथार्थमा चाहिँ भित्री मनसा भनेको चाहिँ यसलाई चाहिँ काम नगर्ने, पीडितहरूलाई थकाउने, गलाउने र धकेल्दै गएपछि भोलि गएर चाहिँ मान्छेहरू धेरै मान्छे मर्छन्, गर्छन्, त्यसले गर्दाखेरि यत्तिकै उन्मुक्ति हुन्छ भन्ने खालको चाहिँ उहाँहरूको योजना चाहिँ भएको चाहिँ म स्पष्ट बुझ्छु। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पीडितको पीडा जुन चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ आफ्नो घरको बेपत्ता परिवारजन बेपत्ता भएको यतिका वर्ष भइसक्यो र कुसको लास बनाएर चाहिँ सासक्रिया गर्न पर्ने अवस्थामा पीडितहरू पुग्नु भएको छ। भनेपछि अब मान्छेहरू उपचार नपाएर मरिरहेछन् होइन, त्यो हिसाब अझै पनि पहिचान छैन, घरमा पनि उहाँ बस्न सक्नु भएको छैन, त्यस्तो खाले चाहिँ गम्भीर अवस्था छ। तर चाहिँ यस मामला पनि उहाँले राजनीति गर्ने होइन, यसलाई चाहिँ ढिलाइ गर्ने यो ढङ्गले चाहिँ जुन चाहिँ खेलहरू चाहिँ उहाँ राजनीतिक दलका नेताहरू चाहिँ लागिरहेको कुराहरू चाहिँ हामीले चाहिँ अनुभूति गरिरहेका छौँ।
यहाँहरू त राजनीतिक दलहरूसँग मात्रै यसरी संवादमा होइन, नागरिक समाज र मानवाधिकार कर्मीहरूसँग पनि निरन्तर संवादमा हुनुहुन्छ। कुनै अमुक पार्टी सत्तामा आउँदाखेरि नागरिक समाज र मानवाधिकार कर्मीहरू तपाईँहरूसँग निकट हुने र कुनै अमुक पार्टी आयो भने अलिकति टाढिने खालको परिस्थितिले पनि यो प्रक्रियालाई अवरोध गरे त छैन कतै?
होइन, तपाईँले जे कुरा उठाउनु भयो त्यो कुरा त मलाई त सुन्दा पनि घिन लागेको हेर्नु होइन। मानव अधिकार भनेको त निष्पक्ष हुनुपर्ने, स्वतन्त्र हुनुपर्ने, एउटा निश्चित एउटा सिद्धान्त र नर्म्स र भ्यालु हुनुपर्ने हो होइन। तर अचम्म लागेको छ, आफूले पद पायो भने जे पनि ठिक हुने, आफूले पद नपायो भने ठ्याक्कै उल्टो हुने, अनि आफ्नो चाहिँ सत्ता नजिक भएको चाहिँ दल आयो भने चाहिँ त्यसपछि गएर उहाँ चुपचाप बस्ने, अनि विपक्षमा भयो भने चाहिँ खुब चाहिँ घोक्रो सुर्कार कराउने, फेरि चाहिँ अब सडकमा जाने होइन, त्यो अनेक कुराहरू गर्ने। त्यो चाहिँ अब 100% होइन, तर कतिपय चाहिँ कमिटेड भएको चाहिँ हामी पाइरहेको छौँ, तर कतिपयको हकमा चाहिँ एकदमै चाहिँ रङ फेरिरहने जुन प्रवृत्ति छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको कमिटमेन्ट साँच्चीकै ह्युमन राइटको प्रिन्सिपलसँग न्यायको प्रिन्सिपल सिद्धान्त प्रक्रियामा भन्दा पनि यसलाई चाहिँ स्वार्थ कहाँनिर पाइन्छ होइन, त्यसले गर्दा दलले आफूलाई कहाँनिर के स्वार्थ दिन्छ त्यो अनुसारले मोटिभेट हुने र पीडितको पक्षमा पनि कहिले कहिले बोले जस्तो पनि गर्ने, तर पीडितहरूलाई चाहिँ प्रयोग गर्ने र आफ्नो स्वार्थको पूर्ति गर्ने खालको चाहिँ प्रवृत्ति चाहिँ यो मानव अधिकारको खोल ओढेर चाहिँ कतिपय भएको चाहिँ हामीले देखेका छौँ। त्यसमा चाहिँ असाध्यै चाहिँ दुःख लागेको छ मलाई।
यस्तो आयोगहरूमा परिन्छ कि भनेर पहिला पहिला नबोल्ने, पछि परिएन भनेदेखि चाहिँ यो आयोगको व्यापक विरोध गर्दै द्वन्द्व पीडितहरू सँगसँगै हिँडेका मानवाधिकार कर्मीहरू त यहाँहरूले दैनिक भेट्नुभयो होला नि त।
त्यही त, अब यसमा के छ भने अब जो जो भए पनि अब सिद्धान्त विधि प्रक्रिया र प्रक्रियालाई चाहिँ उहाँले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ होइन, व्यक्ति एउटा जो जो भए पनि। त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ नगरेर चाहिँ आफ्नो पदको लागि चाहिँ जो लाग्नु हुने देखिन्छ होइन, उहाँहरूको जुन प्रवृत्ति छ त्यसमा चाहिँ हाम्रो चाहिँ एकदमै त्यो कतिपय त्यो चाहिँ नसुहाउँदो कुरा चाहिँ हो त्यो होइन। त्यसले गर्दाखेरि अब यसमा अब अनेक कुराहरू सुनिन्छ होइन, कतिपयले भनेको सुनिन्छ विधि प्रक्रियामा जाने अनि त्यसमा भएन भन्ने भन्ने कुरा पनि सुनिन्छ। हामीले भनेको त विधि प्रक्रियामा त हामी आफैले चाहिँ सिफारिस गरेको यसलाई चाहिँ हाई भन्दा हाई कम्पिटेटिभ बनाउनु, राम्रो मान्छे ल्याउनु ढङ्गले चाहिँ त्यसलाई चाहिँ सिफारिस समितिले सहयोग होस् भनेर हामी त्यो पनि प्रयास गरेको हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कमसेकम मेरिटको आधारमा छान नि त भन्ने हाम्रो कुरा चाहिँ थियो। तर चाहिँ अहिले पनि सुनिन्छ कि अब प्रक्रियामा समावेश भएका व्यक्तिहरू चाहिँ विरोध गरे होइन, आफू नपरेर भन्ने खालको कुरा चाहिँ कता कता त्यो भ्रम छरिएछ। भनेपछि विधि प्रक्रिया मापदण्ड जुन चाहिँ कसरी तय गरिएको, ती व्यक्ति कसरी सर्वश्रेष्ठ भए मेरिटको आधारमा, त्यो कुरा हाम्रो चुनौती छ। र हामीले चाहिँ आरटिआई गरेर सिपाही समिति र कानुन मन्त्रालयलाई हामी त्यो कुरा माग पनि गरेका थियौँ, तर उहाँले चाहिँ त्यो दिन सक्नु भएन, किनभने त्यस्तो मेरिट त्यहाँ केही पनि छैन। भनेपछि यो चाहिँ पदीय अब लोभको लागि चाहिँ अब स्वार्थमा पर्ने फरक कुरा हो, तर स्पष्ट मापदण्ड जुन प्रक्रिया त्यहाँ हुनुपर्ने थियो मेरिटको आधारमा, त्यो कुरा नभएको कारणले गर्दाखेरि चाहिँ कतिपयले त्यसलाई छोडेको कुराहरू, कतिपय असहमत भएको कुराहरू, त्यो कुराहरू चाहिँ छन्, त्यसमा चाहिँ हाम्रो सम्मान छ।
मेरो सोधाइ चाहिँ नि जस्तो दल, मानवाधिकार कर्मी, पीडित यी सबै अवयव नमिलिकन सङ्क्रमणकालको अन्त्य त नहोला, तर यो दल सँगसँगै कतै कतै मानवाधिकार कर्मी पनि मिलेर पीडितलाई विभाजन गराउने र आफ्नो अरू धन्दाहरू सञ्चालन गरिरहने जस्तो आरोप बेला बेलामा आउँछ सञ्चार माध्यमहरूमा, यसमा कतिको सत्यता छ?
होइन, त्यो चाहिँ अब त्यसमा चाहिँ कतिपय हदसम्म सत्यता पनि छ होइन, पुरै सत्यता त नहोला। त्यो खेलहरू चाहिँ अब हिजोका दिनदेखि नै भइरहेको छ होइन। अब एक पक्ष पीडितहरूलाई आफ्नो स्वार्थले प्रयोग गर्ने, अब केही छानिएका पीडितहरूलाई आफ्नो अनुकूलले प्रयोग गर्ने होइन, बेलामा त्यो कुरा हामी देखिरहेको भोगिरहेको कुराहरू चाहिँ होइन। हामी काखरा पार धेरै भएको छ र अहिले पनि अब दलहरूले अब त्यो के अरे अब मानव अधिकार सङ्घ संस्थाहरूले पनि अब अलिकति अब आफ्नो दलका निकटका पीडितहरूलाई कतिपयले त्यसरी चाहिँ उनीहरूलाई चाहिँ सरसहयोग गर्ने होइन, उपयोग गर्ने त्यो कुरा पनि भएको छ। अहिले अब दलहरूले चाहिँ अब पीडितहरूलाई चाहिँ अब आफ्ना पार्टीका कार्यकर्ताहरू, वफादार जो छन् पीडितहरू, तिनीहरूलाई चाहिँ यो प्रक्रियामा चाहिँ उनीहरूले परिचालन गर्ने, हिजो ऐन संशोधन पनि उहाँले परिचालन गर्नुभयो होइन। त्यसो गरेर परिपूर्ण फोकस गरेर चाहिँ यसलाई टुङ्ग्याउनु पर्छ, न्याय नभए हुन्छ भन्ने खालको त्यसरी चाहिँ पीडितहरूमा चाहिँ फाटो ल्याउने होइन, त्यो कुराहरू पनि गरेको। र आजको दिनसम्म पनि पीडितहरूमा चाहिँ राजनीतिक भागबन्डा गरेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ यो न्यायको विपक्षमा होइन, त्यसो गरेर चाहिँ अहिले फेरि यो खास गरी यो कम्ब्याटेन्टहरूलाई अगाडि सार्ने, त्यसो गरेर चाहिँ सिभिलियन भिक्टिमहरूको चाहिँ जुन सत्यको अधिकार, न्यायको अधिकार, परिपूर्णको अधिकार छ, त्यसलाई चाहिँ छायामा पार्ने ढङ्गले चाहिँ खेलहरू चाहिँ राजनीतिक दलहरूले, सरकारले खेलिरहेको कुरा चाहिँ हामीले स्पष्ट देखिरहेका छौँ।
यो प्रचण्ड प्रधानमन्त्री हुँदा दैनिक जसो विज्ञप्ति निकाल्नेहरू अहिले गायब नै छन्। तपाईँहरूले उनीहरूलाई खोज्नु भएको छ कि नोटिसमा मात्रै राखिरहनु भएको छ?
अब खोज्न त अब कहाँ खोज्न जाने हो होइन, अब हामी देखिरहेछौँ आजभोलि पनि कार्यक्रमहरू विभिन्न भइरहेछन् होइन। भनेपछि त्यहाँ पनि अब हामीहरूलाई अब कहिले बोलाइन्छ कहिले बोलाइँदैन, उहाँहरूको अनुकूल हामीले कुरा गऱ्यो भने हामीलाई बोलाइन्छ होइन, उहाँहरूको अनुकूलमा हामी चाहिँ कुरा गरिएन भने चाहिँ हामीलाई बोलाइँदैन। हेर्नु अब अनुकूल भन्दा उहाँको स्वार्थ अनुसारले हामी चाहिँ उहाँको पछि पछि लागिदिनु पर्ने भनेपछि अब भिक्टिम सेन्ट्रिक हुनुपर्छ भने भिक्टिमहरूलाई प्रयोग गर्ने काम भइरहेछ। भनेपछि चाहिँ यो त्यही त अचम्म छ होइन। तपाईँको अब कुनै एउटा व्यक्ति कुनै एउटा पार्टीको लागि मात्रै इगो राखेर कुराहरू गर्ने भन्दा पनि जो जसले चाहिँ हिजो द्वन्द्व गरे, जो जसले चाहिँ हिजो ज्यादती गरे, ती सबैको चाहिँ ज्यादतीको छानबिन गर्नु हुनपर्छ भन्ने ढङ्गले कुरा गर्ने पर्ने ठाउँमा चाहिँ यसलाई चाहिँ कुनै कुनै स्वार्थको लागि चाहिँ प्रयोग गर्ने खालको, सत्ताको लागि प्रयोग गर्ने खालको कुराहरू चाहिँ यो द्वन्द्व पीडितको पीडाको लागि त्यसरी चाहिँ दुरुपयोग गर्ने काम चाहिँ बेला बेला भएको चाहिँ अब विभिन्न ढङ्गले राजनीतिक दलहरूले पनि विदेशीहरूले पनि त कता कता त्यसरी गरेको देखिन्छ। उनीहरूको सिद्धान्त पनि कता कता के के हो होइन, कहिले के कहिले के होइन, अहिले त्यो त हामी देखिरहेको छैनौँ। भनेपछि ह्युमन राइट कम्युनिटीको पनि अब ह्युमन राइट कमिसनको कुराहरू हेर्दाखेरि पनि कमसेकम यो राजनीतिक छायामा चाहिँ उहाँहरू चाहिँ यसमा परेको र आफ्नो चाहिँ दायित्व के हो, आफ्नो चाहिँ नर्म्स र भ्यालु के हो, त्यसलाई चाहिँ तिलाञ्जली दिएर स्वार्थमा चाहिँ लिप्त भएको कुराहरू चाहिँ जुन देखिरहेको छ यो मानव अधिकारको खोल ओढेर होइन कतिपयको हकमा, त्यसमा चाहिँ हाम्रो साह्रै चाहिँ दुःख लाग्ने कुरा चाहिँ छ।
जस्तो यो आरोप लगाउने गरिन्छ कि माओवादीले गर्दाखेरि यो सबैको हत्या भयो के भयो भनेर, माओवादीले एउटा द्वन्द्व सुरु गर्यो, हतियार उठायो, तर त्यसलाई निस्तेज पार्नलाई सरकार पक्षबाट पनि भएको थियो। अलिक बढीले चाहिँ खालि माओवादीलाई मात्रै दोष लगाउँदाखेरि माओवादीहरू तर्सिने, यो कारणले गर्दाखेरि पनि यो सङ्क्रमणकाल लम्बिँदै गएको हो कि जस्तो भान हुँदैन?
होइन, द्वन्द्व सुरु गरेको त माओवादीले नै हो होइन। यो अब माओवादी सुरु नगरे अब यस्तो हत्या हिंसा हामी पीडितहरू यता हजारौँ नागरिक पीडित हुनु पर्दैन थियो होइन। उहाँले के के न गर्छु जनताको मुक्ति परिवर्तन भनेर चाहिँ उहाँले चाहिँ जे जे सुरु गर्नुभयो, अब सत्तामा पुग्नुभयो, त्यसरी डुब्नुभयो। अहिले उहाँको हैसियत पनि कमजोर भइसक्यो होइन। भनेपछि उहाँले पनि अब जसरी चाहिँ माओवादी जे जे सपना देखायो त्यसो भए तुइसक्यो। भनेपछि अब माओवादीले गरेको ज्यादतीलाई राज्यले नियन्त्रण गर्ने नाममा चाहिँ राज्यले पनि त्यो अनुसार ज्यादती गर्यो। भनेपछि अब सुरु माओवादीले गर्यो, तर चाहिँ दुवै पक्षबाट चाहिँ जुन ज्यादती भएको छ भनेपछि माओवादीहरू चाहिँ त त्यसमा चाहिँ अब आफू परिएला भनेर डराउने त उनीहरू कुरा त स्वाभाविक भइहाल्यो, डराएकै छन् उनीहरू। भनेपछि यसलाई धकेल्न जाने कुराहरू त्यो बेला जस्तो अब अदालतले फैसला आयो भने पनि उहाँहरूको चाहिँ एकदम विज्ञप्ति आउने त विभिन्न कुनै कदम पीडितको पक्षमा न्यायको पक्षमा भयो भने उहाँ त्यसपछि विज्ञप्ति निकाल्ने विरोध गर्ने खालको उहाँको देखिरहेछ। भनेपछि अब यतापट्टि अब सत्ता पक्ष त्यतिर चाहिँ सरकार पक्षको कुराहरू गर्दाखेरि पनि अब यतापट्टिबाट चाहिँ अब खास गरी सेना प्रहरी चाहिँ लड्न गएको हो। अब राजनीतिक दलका नेताहरू चाहिँ त कसो के भनिरहेको छ भोलि गएर थाहा होला। तर चाहिँ त्यसले गर्दाखेरि चाहिँ सेना प्रहरीको चाहिँ अनुसन्धान गर्नुपर्ने कुराहरू दुवै पक्षका ज्यादातीहरू त अनुसन्धान गर्नुपर्ने कुराहरू चाहिँ हो। यतापट्टि सेना प्रहरीको अलिकति त्यहाँभित्र चाहिँ अलिकति त्रासहरू के होला त उनीहरू जाने कुरा हो। त्यसले गर्दा माओवादी चाहिँ अलिकति बढी नै पहिलेदेखि नै डराइरहेको, न्यायको मामिलामा चाहिँ न्याय भन्दा पनि यो चाहिँ परिपूर्ण दिएर मेलमिलाप गर्नुपर्छ, सबै कुरा बिर्सिन पर्छ भन्ने कुरा चाहिँ उहाँको प्रायोरिटीमा भएको कुरा चाहिँ हामी देखिरहेको छौँ।
सेना प्रहरीलाई चाहिँ कारवाही गर्नुको सट्टा जसलाई दोषी भनेर अदालतले पनि भएन उनीहरूलाई बढुवा गर्ने, अनि माओवादीको मुद्दा आयो भनेदेखि चाहिँ उफ्रने जुन प्रचलन छ यो पनि त विरोधाभास होला नि।
होइन, यो चाहिँ त त्यही त यसलाई चाहिँ स्वार्थको रोटी सेक्ने काम जो भएको छ होइन। अब माओवादी होस् कि अर्को दलको नेता होस् कि सेना प्रहरी होस्, त्यो कुरा हामी जान्दैनौँ क्या। दुवै पक्षबाट ज्यादती भएका छन्, जसले चाहिँ गम्भीर अपराध गरेको छ त्यसको अनुसन्धान भयो, त्यसलाई चाहिँ अब कारवाही ल्याउनुपर्छ भनेको चाहिँ हाम्रो कुरा हो। जताबाट पीडित भयो भने त्यो मान्छे पीडित हो, नेपाली नागरिक हो भनेपछि अब हामी दुवै पक्षका पीडित एक ठाउँमा छौँ होइन, हाम्रो त्यो पीडा एउटै हो भनेर भनेपछि अब हामी चाहिँ एक पक्षीय ढङ्गले चाहिँ एक पक्षको मात्रै चाहिँ त्यो ज्यादा अनुसन्धान गर्ने अर्कोको नगर्ने भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मान्य हुँदैन। यो चाहिँ अब समग्रमा चाहिँ सबैलाई समान व्यवहार गर्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ र सबै पक्षका पीडितहरूले चाहिँ समान ढङ्गले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ हामी द्वन्द्व पीडित समुदायले त्यसमा स्पष्ट छौँ।
यहाँहरूले चाहिँ यो आयोग नमानेर हामी अब छुट्टै नागरिक आयोग पनि बनाउँछौँ र त्यसमा अभिलेखहरू गर्छौँ, सार्वजनिक गर्छौँ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई चेतावनी दिनुभएको छ। के यसको पनि अभ्यास सुरु भइसकेको छ?
यसमा अहिले पनि हाम्रो प्रयास भनेको चाहिँ सरकार चाहिँ अलिकति पनि सरकारलाई लाज लाग्नु परोस्, लागोस् होइन, तपाईँको दलका नेतालाई अलिकति लाज लागोस् होइन। किनभने 20औं वर्षदेखि अर्काको यो उहाँले नै हो, पीडितहरूले अर्काको होइन, यो विदेशीले अर्काको पनि होइन। विदेशीले त यसो यो कुरा मिलेन भनेर भनिदिए मात्रै हो। यो कुरा गर्ने पनि उहाँले नै हो, नगरेर अर्काको यसलाई चाहिँ पीडित झन् थप पीडा दिएको पनि उहाँले नै त्यो कुरा चाहिँ हो होइन। त्यसले गर्दा अहिले पनि जस्तो आयोग बनाउनु उहाँले गम्भीर गल्ती गर्नुभयो। सिफारिस समितिको नाममा उहाँले चाहिँ त्यहाँबाट चाहिँ सिफारिस समिति यस म्यान सिफारिस समिति ल्याएर उहाँलाई पनि पछि कता कता के के पद दिने भन्ने ल्याएको भन्ने पनि होला छ, के को उहाँलाई थाहा होला। भनेपछि यसरी चाहिँ जस्तो चाहिँ एकदमै कमजोर आयो र नियन्त्रित आयो होइन, भनेपछि आफ्ना चाहिँ मान्छेहरू त्यहाँ लगेर राख्ने, जाहिर खुवाउने, जसलाई चाहिँ भोलि गएर आफूले भनेअनुसारले चाहिँ आयोग परिचालित हुने ढङ्गले चाहिँ जस्तो आयोग बनाएको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ। हामीले सरकारलाई त्यति बेला पनि हामीले चाहिँ तिनटै नेताहरूलाई भन्यौँ, भेटेर भन्यौँ, अहिले पनि हामीले भनिरहेको छौँ कमसेकम सरकार चाहिँ सुध्रिय कि कमसेकम पीडितको पीडामाथि यो ढङ्गको चाहिँ अब गैर जिम्मेवारीपन चाहिँ यो स्वीकार्य छैन। हामी त्यो कुरा सही, हामीलाई त्यो कुरा सही छैन, अति नै भइसक्यो त, अपमान भयो, हामीलाई ठुलो धोका भयो पीडितको पीडामाथि। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीलाई सही छैन। त्यसले यो प्रक्रिया तत्काल चाहिँ पुनर् यसलाई रिभ्यू गर र नयाँ प्रक्रिया सुरु गर, साँच्चीकै चाहिँ टावरिङ व्यक्तिहरू क्षमता भएको यसलाई समाधान गर्ने मार्गचित्र भएको व्यक्तिहरू राखेर यो प्रक्रियालाई चाहिँ टुङ्ग्याउने ढङ्गले चाहिँ समाधान दिने प्रक्रिया अवलम्बन गर भन्ने हाम्रो चाहिँ अहिले पनि माग छ होइन। होइन, उहाँहरू चाहिँ यही यिनीहरूलाई जाहिर खैरनी हो, यसै ढङ्गले अगाडि बढ्ने हो होइन, जे जे हुन्छ हुन्छ, पीडितहरूलाई बनाएको यो आएको होइन, पीडित आफ्ना कार्यकर्तालाई जाहिर खान बनाएको हो, पीडकलाई चोख्याउने हो होइन भन्ने ढङ्गले चाहिँ उहाँहरू जानुहुन्छ भने चाहिँ त अब त्यो आयोबाट यसरी न्याय पाएन, उसरी न्याय पाएन, यो न्याय तुहाउनु आयो हामी किन जान्छ हेर्नु, अब त्यसमा त हामी जानेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ अब कति कार्यकर्ताहरू पीडितहरू जालान् हेर्नु, त्यो जसलाई चाहिँ अब आश होला, त्रास होला होइन, भोलि गएर चाहिँ अब दलले पनि उहाँलाई दबाब दिएला, के के होला, त्यो कुरा उहाँले कुरा हो। अब उहाँलाई न्याय नचाहिए पनि हुन सक्ला, तर चाहिँ जो सिभिलियन भिक्टिमहरू छन् जसको लागि चाहिँ साँच्चीकै सत्य र न्याय र परिपूर्ण चाहिँ चाहिएको छ, उहाँहरूको हकमा चाहिँ यो आयोगले अब न्याय तुहाउने खेल भएको चाहिँ मैले त्यो फिल गरेको छु। हिजोका दिनमा पनि अब त्यो आयोगले के गर्यो भन्दाखेरि पीडितहरूलाई फोन गर्ने, फर्काउने होइन, अनि त्यसै गरेर प्रमाणले भने, साक्षीले भने, अनि आएका मान्छेहरू चाहिँ कुर्सीमा बसेर मोजमस्ती गर्ने, सेवा सुविधा दिने, तर चाहिँ उहाँले चाहिँ अनुसन्धान नगर्ने त्यो खालको खेल उहाँले हिजो खेल्नु भएको थियो। भनेपछि अहिले पनि त्यही हुनेवाला छ। अनि पीडितहरूलाई अब धेरै पीडितहरू पढ्ने लेखा बुझे पनि छैन, त्यहाँ के लेखा थाहा पनि हुँदैन। भनेपछि पीडितहरूलाई चाहिँ उनीहरूको चाहिँ यो अब यो चाहिँ एकदम बाध्यात्मक अवस्था होइन, त्यो चाहिँ एकदमै आर्थिक सामाजिक अवस्था जुन कमजोर छ त्यसलाई चाहिँ देखाएर त्यसलाई प्रयोग गरेर अनि त्यसो गरेर चाहिँ उहाँलाई चाहिँ कागजमा सही गराउने र खेल चाहिँ यो चाहिँ तुहाउने खेल चाहिँ यो आयोगले गर्ने चाहिँ खतरा मैले देखिरहेको हुनाले यसले यो प्रक्रिया तत्काल चाहिँ सुल्झाऊ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सरकारसँग तलको नेताहरूसँग माग हो होइन। त्यो भएन भने चाहिँ अब हामी केही समय हेरिरहेको छौँ यो नागरिक आयोगको सम्बन्धमा। अब हामीले केही चाहिँ अलिकति गृह कार्य सुरु त भएको छ है, त्यो भएको छैन, सरकारले सचिएला भनेर केही समय हामीले हेरिरहेको छौँ सरकारलाई। त्यो भएन भने चाहिँ अब हामी चाहिँ केही समयपछि त्यो प्रक्रियामा चाहिँ त्यसको लागि चाहिँ छलफल गर्ने, तयारी गर्ने प्रक्रियामा चाहिँ हामी चाहिँ अगाडि बढ्न बाध्य हुन्छौँ। त्यो हाम्रो चाहना होइन, तर हाम्रो बाध्यता भयो भने त्यतापट्टि हामी चाहिँ अगाडि बढ्नेछौँ।
तपाईँहरूले भने जस्तै टावरिङ पर्सन आए पनि दलले नचाहेसम्म त हुने यस्तै होला नि।
त्यही त, दलले नचाहन पनि कारण के भन्नु नि त, उहाँले चाहिँ द्वन्द्व गर्ने चाहिँ उनीहरू नै होइन, त्यसले गर्दा चाहिँ अब कानुन चाहिँ सबै चाहिँ आफ्नो अनुकूल बनाउने उनीहरू नै, त्यसले गर्दा चाहिँ आफ्नो मान्छे मात्रै ल्याएर चाहिँ आफ्नो आफ्नो नियन्त्रणमा राख्ने चाहिँ आयोगले उहाँले नै बनाउने। अनि त्यस्तो चाहिँ आयोग उहाँले जे जे गर्यो हामी त्यही मानिनु पर्ने कारण के, न्याय त हामीलाई चाहियो हो नि त, पीडा त हाम्रो हो नि त होइन। भन्ने बेला भिक्टिम सेन्टी भनेर भाषण गर्ने, युएन गएर भाषण गर्ने, अनि त्यसै गरेर बाहिर चाहिँ कमिटमेन्ट चाहिँ भित्र बाहिर देखाउनलाई गर्ने, तर भित्र चाहिँ उल्टो नियत राख्ने हो भने त होइन, भनेपछि उहाँको असलियत त्यही नै हो। भनेपछि उहाँले गरेको निर्णय पीडितहरूले मानिनु पर्ने के, किन के कारण छ अब त्यसले गर्दाखेरि चाहिँ यो यसको अवरोधक चाहिँ उहाँ नै हो। टावरिङ व्यक्तिहरू चाहिँ हामीले सिफारिस पनि गरेका थियौँ, अरू पनि खोजा भनेर हामीले सिफारिस समितिलाई भनेका पनि थियौँ, तर चाहिँ अब त्यस्ता व्यक्तिहरू चाहिँ उहाँले चाहिँ त्यो त सिफारिस समितिबाट पनि उहाँलाई फोन गरेर चाहिँ अब तपाईँको सहमति हो भनेर सोधेको भन्ने पनि सुनियो। भनेपछि मलाई तिनवटा नेताले भन्यो भने म आउँछु नत्र आउँदिनँ भनेर चाहिँ कतिपय त्यस्तो व्यक्तिहरूले भनेको भन्ने पनि सुनियो। भनेपछि नेताहरूलाई चाहिँ उहाँले पहिले चाहिँ पात्र तयार पार्ने होइन, त्यसै गरेर चाहिँ प्रक्रिया चाहिँ देखाउनलाई ल्याउने जुन यो भ्रम छर्ने काम उहाँले गर्नुभएको छ, त्यसले गर्दा चाहिँ यस्तो खालको चाहिँ यो चाहिँ एकदम कमजोर र नियन्त्रित आयोगबाट चाहिँ यो कुरा चाहिँ समाधान हुँदैन। त्यसले गर्दा यसमा चाहिँ टावरिङ व्यक्तिहरू भोलि गएर अहिले जुन आयुक्त त्यहाँ हुनुहुन्छ उहाँले चाहिँ भोलि गएर पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीलाई उहाँले पत्ता गर्न सक्नुहुन्छ, उहाँको त हैसियत हुन्छ, काट्नुपर्ने अवस्था भयो भने त्यस्तो खालको व्यक्ति हामी खोज्या हो नि त। कसैको डर त्रासमा चाहिँ नपर्ने, त्यसै गरी कसैलाई आग्रह नराखिकन विवेकले काम गर्न सक्ने, त्यसले गर्दा त्यस्तो खालको व्यक्तिहरू चाहिँ चाहिन्छ भनेर हामीले त त्यो कुरा माग गरे हो त। त्यो कुरामा चाहिँ अब उहाँहरू चाहिँ रेडी हुनुहुन्न, फेरि आफ्नो दरका कार्यकर्तालाई कमजोर व्यक्तिहरूलाई चाहिँ जाहेरी खैरनी कुरा गर्नुहुन्छ भने त यसमा त हाम्रो सहमति हुँदैन।
तपाईँ आफै पनि द्वन्द्व पीडित हुनुहुन्छ, तपाईँले यो द्वन्द्वको अवधिमा आफ्नो बुवालाई गुमाउनु भएको छ। तपाईँ जस्ता हजारौँ द्वन्द्व पीडितको नेतृत्व गरेर यहाँले द्वन्द्व पीडितहरूलाई पनि भेट्नु भएको छ। द्वन्द्व पीडितहरू चाहिँ खास सत्य चाहन्छन् कि आरोपितहरू आफूले लगाएकै आरोपमा प्रमाण भए नभए नि अथवा माओवादी अथवा राज्यले गर्यो भनेर उनीहरूलाई कारवाही चाहन्छन्? पहिला चाहिँ चाहन्छन् के र यो समाधान कसरी हुन्छ?
होइन, अब पीडितहरूको पनि विभिन्न भेराइटी छ होइन। कसैले चाहिँ अब त गम्भीर अपराध भयो भने म त माफी दिन्छु भनेर भन्ने कुरा पनि छ होइन, कतिपय पीडितहरूको होइन। त्यो चाहिँ दलीय चाहिँ अलिकति अब प्रभावमा परेका कतिपय त्यो पनि सुनिन्छ होइन। तर चाहिँ अब गम्भीर अपराधमा चाहिँ पीडितले माफी दिन्छु भने पनि त्यसलाई कानुनले माफी दिँदैन हेर्नु। अब भनेपछि हाम्रो भनेको त प्रक्रिया चाहिँ विश्वसनीय हुनु पर्यो होइन। तपाईँ कसैलाई चाहिँ जेल हाल्छु भन्दा बाटामा सडकमा उफ्रेर कसैलाई आग्रह राखेर जेल हाल्ने होइन नि त होइन र। त्यो प्रक्रिया फेयर हुनु पर्यो। यतिका वर्ष मान्छेहरू भइसक्यो, अब मान्छेले मिति पनि बिर्सिन लागिसक्यो। राज्यले गर्न खोजेको त्यही हो, ढिलाइ गर्ने, मान्छेलाई बिर्साउने त्यो गर्न खोजेको हो। त्यसले गर्दा यो प्रक्रिया चाहिँ तत्काल विश्वसनीय ढङ्गले अगाडि बढ्नु पर्यो र त्यसको अनुसन्धान हुनु पर्यो र अनुसन्धान चाहिँ देखाउनको लागि होइन कि साँच्चीकै चाहिँ प्रमाण भेट्न खोज्ने ढङ्गले चाहिँ त्यो अनुसारले अनुसन्धान भएर कमसेकम त्यसै गरेर प्रमाण भेटिएसम्म चाहिँ पीडा गरेर जो गम्भीर अपराधसम्म छ उनीहरूलाई कारवाही हुनुपर्छ। त्यसै गरेर सत्यको अधिकार त्यसरी कुराहरू भयो, न्यायको अधिकार भयो र अर्को परिपूरणको अधिकार चाहिँ सत्य, न्याय, परिपूर्ण समग्रमा अधिकार त्यसरी चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने चाहिँ हाम्रो पीडितहरूको चाहिँ त्यसमा चाहिँ स्पष्ट माग हो।
यो त सङ्क्रमणकालीनको मुख्य बाटो नै सत्य, न्याय, परिपूरण र पीडितहरूले चाहेको पनि यही हो।
हो, एकदमै हो। त्यही त अब समग्रमा चाहिँ हाम्रो कुरा त्यो हो होइन। अब कतिपय अब दलका पछि लागेका व्यक्तिहरूले दलले त्यसो गर्नु हुँदैन है, परिपूर्ण भयो हुन्छ भनेर चाहिँ त्यसो लाग्ने कुरोहरू त्यो कुराहरू उहाँहरूको कुरा भयो। तर समग्र सङ्क्रमण न्यायको सिद्धान्त पनि त्यही हो। हामी चाहिँ सिभिलियन द्वन्द्व पीडितहरूको चाहिँ हाम्रो चाहिँ माग अधिकार पनि सत्यको अधिकार, न्यायको अधिकार र परिपूर्णको अधिकार चाहिँ त्यसलाई चाहिँ राज्यले चाहिँ दाहिने गर्न पाउँदैन। आयो त्यसमा चाहिँ अब कसैको मतियार भए त्यसलाई चाहिँ हरण गर्न पुऱ्याउन पाउँदैन। त्यसो हाम्रो अधिकार हो। त्यसलाई चाहिँ कुनै पनि बहानामा चाहिँ यसलाई चाहिँ सुनिश्चित गर्ने कुरामा चाहिँ राज्य सरकार, आयोग, दलहरू चाहिँ पछि हट्न हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ स्पष्ट माग हो त्यसमा।
यहाँहरूले सत्य, न्याय र परिपूरणको माग गर्नुभयो, तर सरकार चाहिँ परिपूरण, परिपूरण, फेरि पनि परिपूरण भन्नेमै अल्झिरहेछ।
सरकारको चाहिँ त्यही देखिन्छ होइन। कहिले चाहिँ अब सत्ता हुँदाखेरि के अब त्यो पनि देखिरहेको कुरा चाहिँ हो। अनि अब परिपूरण चाहेर मात्रै चित्त बुझाउनलाई परिपूरण दिएर सरकार चित्त बुझा भइहाल्यो अब भनेपछि अब त्यसै गरेर तर चाहिँ त्यो परिपूरणले जसले चित्त बुझाउनुहुन्छ त्यो चाहिँ हाम्रो माग होइन। हाम्रो भनेको सत्यको माग, सत्य, न्याय र परिपूर्ण हामीलाई तिनटै अधिकार उत्तिकै हाम्रो लागि महत्त्वपूर्ण हो, त्यो कुरो चाहिन्छ। र परिपूर्णै दिएर सरकारले चाहिँ अब चित्त बुझाउन खोजेको भन्ने कुराहरू गर्दाखेरि पनि जस्तो अब अस्ति नै बर्दियामा कता कता चाहिँ के छलफल भएको थियो अरे भन्ने सुनिन्थ्यो। त्यहाँ चाहिँ मलाई 50 लाख दिनुपर्छ परिपूर्ण भनेर पनि केही साथीहरूले भन्नुभयो अरे भन्ने पनि सुनिन्थ्यो होइन। भनेपछि अब राज्यले चाहिँ अहिले कर्मचारी पाल्न सकिरहेको छैन, हेर्नु 3 खरब चाहिँ वार्षिक ऋण बढिरहेको छ सरकारको। भनेपछि विदेशीहरूले पनि तिमीहरू मान्छे मारी हामी तिमीलाई पैसा दिनु परिपूर्णलाई भनेर चाहिँ उनीहरूले त पैसा दिनेवाला पनि छैनन्। भनेपछि यो परिपूर्ण दिने भनेपछि यो सबै भ्रमको कुराहरू हो होइन। त त्यहाँ नियमावलीमा के लेखाएको छ भन्दाखेरि 3 लाख रुपियाँसम्म चाहिँ आयोगले सिफारिस गर्न पाउने भनेर त्यहाँ लेखाएको छ। हेर्नु भनेपछि अब पहिला 10 लाख पाएको छ भने त होइन, त्यसै गरेर त्यो 3 लाख पाउँदाखेरि चाहिँ पहिला पाएको पनि त्यसलाई चाहिँ विचार गर्न पर्ने भनेर त्यहाँ पनि लेखाएको छ। भनेपछि पीडितहरूलाई चाहिँ परिपूर्ण दिन्छु भनेर चाहिँ झोक्क्याउने, भोलि गएर यो परिपूर्ण दिनु त आखिरी त आयोगले होइन नि त, सरकारले भोलि गएर हेर्नु अब यता आयोग त कति बन्यो कति बन्यो, सिफारिस कति गरी कति गरी कार्यान्वयन त हुँदैन हेर्नु अब। भनेपछि पीडितहरूलाई अहिले चाहिँ अब यसो मिलामिलाप गराउने के के भनेर चाहिँ सही गरेर हेर्ने, अनि परिपूर्णको सिफारिस गर्छु भन्ने, भोलि गएर चाहिँ परिपूर्ण दिनु पऱ्यो भने पनि दिए पनि कहाँ ल्याएर दिने हेर्नु अब, सो त हामी देख्दैनौँ। भनेपछि यो परिपूर्ण दिए
आयोग बनाएर पीडितका कुरालाई प्राथमिकता दिएर संक्रमणकालको अन्त्य गर्नुपर्छ। यो राजनीतिक नेतृत्वले पनि बुझ्नुपर्ने कुरा हो। हामी अहिले द्वन्द्व पीडितको न्याय र मानव अधिकारका विषयमा कुराकानीमा थियौँ। म रमेश तिमल्सिना बिदा हुन्छु।